Sponsored by
BS Niketan College, committed for excellence in education.
CG Washing Machine.
Accuracy, balance, credibility, यो हो एबीसी न्यूज। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौं हट न्यूजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको वर्तमान सरकार लगानी मैत्री रहेको दावी गर्नुभएको छ। नेपाल ऊर्जा लगानी सम्मेलन 2016 को कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले संविधान जारी भएपछि ऊर्जा संकट न्यूनीकरण सरकारको मुख्य कार्यभार भएको बताउनुभयो। उहाँले नेपालको ऊर्जा क्षेत्र लगानी मैत्री भएको भन्दै विदेशी लगानीकर्ताको लगानी सुरक्षित बनाउन सरकार पूर्ण प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले मंगलबारबाट सुरु भएको ऊर्जा लगानी सम्मेलन 2016 नेपाली ऊर्जा संकट समाधानको महत्वपूर्ण घुम्ती हुने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवड़ाले आधुनिक र दिगो ऊर्जा संकट समाधानका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उपाध्यक्ष खतिवड़ाले बजेटले सम्बोधन गरेको कर्णाली चिसापानी जलविद्युत परियोजना नेपाल भारत चीन सरकारको संयुक्त लगानीमा सम्पन्न हुने बताउनुभयो। उपाध्यक्ष खतिवड़ाले मुलुकमा विद्यमान ऊर्जा संकट समाधानमा विदेशी लगानी आवश्यक भएको पनि बताउनुभयो। त्यसैगरी नेपालका लागि अमेरिकी राजदूत एलिना बी ताप्लेजले नेपालमा ऊर्जाको दिगो विकासमा जलविद्युत उत्पादन आवश्यक भएको तर उत्पादनको लागि विदेशी लगानी आवश्यक भएको बताउनुभयो। राजदूत ताप्लेजले नेपालको जलविद्युत उत्पादनमा अमेरिकी सरकार लगानी गर्न इच्छुक रहेको पनि बताउनुभयो। 2 दिनसम्म चल्ने ऊर्जा लगानी सम्मेलन 2016ले नेपालको ऊर्जा संकटबारे ठोस कार्य दिशा दिने बताइएको छ। संसदमा पेश हुनु पहिले नै बजेट सार्वजनिक भएको विषयमा छानबिन गर्न संसदीय विशेष समिति गठन भएको छ। दलहरूबीचको छलफलपछि छानबिनका लागि कंग्रेस सांसद रमेश लेखकको संयोजकत्वमा 9 सदस्यीय समिति गठन गरिएको हो। समितिले 3.5 महिनाभित्र संसदमा पेश हुनु पहिले नै बजेट सार्वजनिक भएको विषयमा छानबिन गरेर आगामी दिनमा यस्ता कमजोरी हुन नदिन सुझाव सहितको प्रतिवेदन बुझाउनेछ। सहमति अनुसार मंगलबारको संसद बैठकमा एमाले प्रमुख सचेतक भानुभक्त ढकालले सांसद रमेश लेखकको नेतृत्वमा विशेष समिति गठन प्रस्ताव गर्नुभएको हो, जसलाई कंग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठ र माओवादीका हेतराज पाण्डेले समर्थन गर्नुभएको थियो। समितिको कार्यकाल 105 दिनको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संसदमा बजेट प्रस्तुत हुनु अघि नै सार्वजनिक भएको विषयमा छानबिन गर्न समिति गठन नभएसम्म संसद बैठक चल्न नदिने अडान लिएका थिए। समिति गठन भएपछि संसद बैठक सुरु भएको छ। मंगलबारको बैठक पनि मधेसी मोर्चाले बहिष्कार गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आगामी आर्थिक वर्ष 2073-74 को लागि सरकारले संसदमा पेश गरेको बजेट आर्थिक अनुशासन नाघेर ल्याएको बताएको छ। बजेटमाथिको सामान्य छलफलमा भाग लिँदै कंग्रेसले आर्थिक अनुशासन नाघेर ल्याइएको बजेटले आर्थिक अराजकता ल्याउने चेतावनी दिएको छ। कंग्रेसको तर्फबाट छलफलमा भाग लिँदै सांसद एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले आयोगले दिएको सीमा नाघेर बजेट ल्याउन उचित नभएको उल्लेख गर्नुभयो। आगामी आर्थिक वर्ष 2073-74 को लागि आयोगले 9 खर्ब 8 अर्बको सिलिङ दिएको थियो। कुल ग्रास उत्पादनको झण्डै 50% बढी बजेट बनाउँदा पनि विकासलाई प्राथमिकता नदिँदा अर्थतन्त्र धराशयी हुने महतको दावी छ। बजेटले विगतका कार्यक्रमलाई निरन्तरता दिनु सकारात्मक भएको कंग्रेसको भनाइ छ। सामाजिक सुरक्षा भत्ता बढाइए पनि दुरुपयोग रोक्नेतर्फ ध्यान दिन महतले सरकारलाई सुझाव दिनुभयो। यस्तै छलफलमा भाग लिँदै एमाले सांसद एवं पूर्व अर्थमन्त्री भरत मोहन अधिकारीले बजेट सन्तुलित र समय सापेक्ष भएको उल्लेख गर्नुभयो। उहाँले बजेटले गाउँ गाउँमा उत्साह ल्याएको दावी गर्नुभयो। महत्वाकांक्षी भए पनि सामाजिक न्यायलाई ध्यान दिनु राम्रो भएको अधिकारीको भनाइ छ। सांसद धनीराम पौडेलले गाउँ गाउँमा पैसा पठाउनु राम्रो भएको बताउनु भएको छ। शान्ति प्रक्रियाको काम तार्किक निष्कर्षमा पुर्याउने कार्यक्रम आएको भन्दै कार्यक्रम ल्याउनु पर्ने उहाँले बताउनुभयो। सांसदहरूले नेताको भाडा वृद्धि गरिनु राम्रो नभएको भन्दै संकटको बेला बचाउनेको नाम बिर्सिएको बताउनुभयो। सूर्यबहादुर थापा, मरिचमान सिंह श्रेष्ठ, चन्द्रबहादुर गुरुङ लगायतको नाम छुट्यो भन्दै सांसदहरूले आलोचना गरेका छन्। गृहमन्त्री शक्तिबहादुर बस्नेतले मुलुकको पछिल्लो शान्ति सुरक्षा र दैविक प्रकोपको बारेमा व्यवस्थापिका संसदमा जानकारी गराउनु भएको छ। मंगलबार बसेको संसद बैठकमा गृहमन्त्री बस्नेतले बाढी पहिरो, आगजानी तथा अपहरणबारे संसदलाई जानकारी गराउनु भएको हो। बस्नेतले आफू गृहमन्त्री भए यता मंगिर 1 गतेबाट अहिलेसम्म विभिन्न जिल्लामा भएको आगलागीमा 76 जनाले ज्यान गुमाएको बताउनुभयो। उहाँले बाढी पहिरोबाट 17 जना, चट्याङबाट 55 र अन्य घण्टामा 28 जनाले ज्यान गुमाएको बताउनुभयो। गृहमन्त्री बस्नेतले जेठ 13 गते अपहरणमा परेका उद्योगी सुरेश केडियाको सकुशल अपहरण मुक्त गर्न प्रहरी सफल भएको संसदमा जानकारी गराउनुभयो। केडियालाई महागढीमाई नगरपालिका स्थित बरियापुरबाट गाडी रोकी चालकलाई गोली हानी भारत लगिएको बस्नेतले जानकारी गराउनुभयो। नेपाल प्रहरी र भारतको बिहार स्थित बेतिया र मोतिहारी प्रहरी संगठनको संयुक्त प्रयासमा 16 गते भारतको चाम्पानपुरबाट अपहरण मुक्त गरेको उहाँले बताउनुभयो। अपहरणमा संलग्न 3 नेपाली र 1 भारतीय नागरिकलाई पक्राउ गरिएको गृहमन्त्रीको भनाइ छ। संसदमा बोल्ने अधिकांश सांसदले शान्ति सुरक्षा, प्रकृति विपत्ति बारेमा सरकारले सदनमा जवाफ दिनुपर्ने भन्दै माग गरेका थिए। जवाफमा सरकारले आगामी दिनमा आउन सक्ने विपद व्यवस्थापनको लागि सम्पूर्ण तयारी पूरा गरेको दावी गरेको छ। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले संविधान कार्यान्वयन गर्न राष्ट्रिय राजनीतिमा नयाँ समझदारी कायम गर्नुपर्ने बताउनु भएको छ। दलहरूबीच भएको सहमति र सहकार्यले नयाँ संविधान जारी भएको भन्दै नेता सिटौलाले संविधान कार्यान्वयन गर्न पनि दलहरूबीच राष्ट्रिय सहमतिको आवश्यकता रहेको बताउनुभयो। मंगलबार नेपालगंजमा प्रेस युनियन बाँकेले गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै सिटौलाले राष्ट्रिय राजनीतिमा नयाँ सहमति गर्दै दलहरूबीच विश्वासको वातावरण बनाउनु पर्ने बताउनुभयो। सरकारले मंगिरमा घोषणा गरेको स्थानीय निकायको निर्वाचन असम्भव हुने भन्दै सिटौलाले संविधान कार्यान्वयन गरेर मात्र स्थानीय निकायको निर्वाचन गर्न सुझाव दिनुभयो। नयाँ संविधान बमोजिम स्थानीय स्तरमा नयाँ संरचना निर्माण गरेर फागुन वा चैत्र महिनामा स्थानीय निकायको चुनाव गर्न सकिने उहाँले सुझाव दिनुभयो। अर्को प्रसंगमा सिटौलाले विगतमा नेपाली कंग्रेसको सरकारले ल्याएको कार्यक्रमलाई नै भाषा मात्र परिवर्तन गरेर वर्तमान सरकारले बजेट ल्याएको जिकिर गर्नुभयो। नेपाली कंग्रेसको सहयोग बिना नयाँ संविधान कार्यान्वयन गर्न नसकिने उहाँको दावी छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छेले बजेट विदेशी सहयोग र अनुदानमा निर्भर रहेको बताउनु भएको छ। रफसञ्चार क्लबले गरेको साक्षात्कार कार्यक्रममा बोल्दै अध्यक्ष बिजुक्छेले वर्तमान बजेट नेपाल र नेपालीको आत्मनिर्भरतामा भन्दा पनि विदेशीको सहयोगमा भएकोले यसको कार्यान्वयनमा जटिलताका साथै परनिर्भर रहेको बताउनुभयो। उहाँले वर्तमान बजेट आउनु अगावै विभिन्न स्थानमा बजेटबारे जानकारी हुनुले विभिन्न क्षेत्रका व्यक्तिहरूले लाभ लिएको भन्दै कंग्रेसले संसद अवरोध गर्नु जायज भएको बताउनुभयो। सरकार परिवर्तनको लागि भारतका दूतहरूको चलखेल सुरु भएको भन्दै बिजुक्छेले कंग्रेस, मधेसवादी, राप्रपा नेपाल लगायतका राजनैतिक दलहरूको समीकरणमा सरकार निर्माणको प्रयास जारी रहेको बताउनुभयो। उहाँले भारत लगायत युरोपियन देशले समेत नेपालमा नाम मात्रको वामपन्थीको सरकार परिवर्तनमा लागे पनि एमाले भने यही सरकारमा कंग्रेस लगायत अन्य दलहरूलाई समेट्ने प्रयासमा लागेको बताउनुभयो। बिजुक्छेले स्थानीय निकाय निर्वाचन वर्तमान सरकारले तोकेको मितिमा सम्पन्न गर्न संसदमा विधेयक प्रस्ताव पारित गरेर अगाडि बढे मात्र सम्भव रहेको भन्दै अन्यथा 5 वर्षसम्म पनि संघीय संरचनाको कारण स्थानीय निकायको निर्वाचन हुन नसक्ने उहाँले बताउनुभयो। स्थानीय निकायको निर्वाचन गरी संघीयता ओझेलमा पर्ला र भारतले लाभ लिन नपाउला कि भनी भारतले तत्कालै स्थानीय निकाय निर्वाचन गर्न बाधक भूमिका खेलेको उहाँको आरोप छ। अब पालो हट रिपोर्टको। बजेट सार्वजनिक भएपछि बजेटको आकार, बजेटमा समावेश गरिएका विषयलाई लिएर विभिन्न कोणबाट टिप्पणी भइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बजेट पुरै विस्तारवादी भएको आरोप लगाएको छ। निजी क्षेत्र र अर्थविद भने बजेटको आकार ठूलो भयो भनेर हल्ला गर्नुभन्दा पनि बजेट खर्च हुने वातावरण बनाउनेतर्फ लाग्न सुझाव दिन्छन्।
एमाले नेतृत्व सरकारले आगामी आर्थिक वर्ष 2073-74 का लागि 10 खर्ब 48 अर्ब 92 करोड भन्दा बढीको बजेट सार्वजनिक गरेपछि त्यसमाथि टीका टिप्पणी जारी छ। बजेटले देशलाई विकास दशकको रूपमा अगाडि बढाउने प्रणसहित 6.5% आर्थिक वृद्धि र 7.5%मा मुद्रास्फीतिलाई कायम राख्ने घोषणा गरेको छ। तर अर्थविद भने हाल 0.77%मा रहेको आर्थिक वृद्धिलाई 6%मा पुर्याउने र दोहोरो अङ्ककै हाराहारीमा रहेको मुद्रास्फीतिलाई 7.5%मा राख्ने कुरा निकै जोखिमयुक्त रहेको बताउँछन्। अर्थविद डाक्टर चन्द्रमणि अधिकारी पुनर्निर्माण, कृषिको आधुनिकीकरणलाई प्राथमिकतामा राख्ने विषय र संविधान कार्यान्वयनको विषयले राजस्व सङ्कलनको लक्ष्य पूरा हुने देखिए पनि मुद्रास्फीति नियन्त्रण गर्नु निकै चुनौतीपूर्ण रहेको बताउँछन्। कृत्रिम अभाव, डलरको बढ्दो भाउ र आयातमुखी अर्थतन्त्र भएको देशमा महँगी नियन्त्रण अत्यन्तै जटिल भएको अधिकारीको तर्क छ।
ग्रोथ रेट चाहिँ 6.5%, मूल्य वृद्धि 7.5% र रोजगारी 4 लाख सिर्जना गर्छु भनेर भनेको छ। अब यसको तालमेल चाहिँ मलाई कहाँनिर अप्ठ्यारो लागेको एउटा अर्थशास्त्रको विद्यार्थीको हिसाबले भने ग्रोथ रेट 6.5% हामीले गर्छौँ र अहिलेका भेरिएबल्स जुन जुन कुराहरूले अहिलेको अर्थतन्त्रलाई चलायमान गर्न खोजिरहेछन्, मूल्य वृद्धि गराउन खोजिरहेछ, ती कुराहरूलाई मध्यनजर राख्दा अर्थशास्त्रीय कारण र गैर अर्थशास्त्रीय कारण, आर्थिक र गैर आर्थिक दुईटै कारणलाई हेर्दाखेरि मूल्य वृद्धि हामीले 7.5% राख्छौँ भने चाहिँ तपाईँले 6.5% ग्रोथ गर्नुभयो भने पनि त्यो चुनौतीपूर्ण छ।
पूर्व गभर्नर डाक्टर तिलक रावलले बजेटको आकारमा रुमल्लिएर बस्नुभन्दा बजेट कार्यान्वयनमा जोड दिन आग्रह गर्छन्। अधिकारी जस्तै रावल पनि विगत वर्षमा दोहोरो अङ्कको उच्च दरमा अगाडि बढेको महँगीलाई 7.5%मा राख्नु निकै चुनौतीपूर्ण मान्छन्। संविधान कार्यान्वयनका लागि आगामी दिन निकै चुनौतीपूर्ण रहने र त्यसले देशमा थप राजनीतिक अस्थिरता बढाउने भएकाले बजेट कार्यान्वयन हुन नसक्ने उनको ठम्याइ छ।
यी अनुत्पादक खर्च हुन् र यिनीहरूले मुद्रा प्रदायलाई चाहिँ बढाउँछ। त्यस्तै सांसदहरूको चाहिँ विकास निर्वाचन क्षेत्र कोषमा 3 करोड पुर्याइएको छ होइन, यसको के असर हुने हो भन्दाखेरि अनुत्पादक खर्च चाहिँ बढ्ने हुनाले मुद्रा प्रदाय बढ्न सक्छ र 7.5मा चाहिँ मुद्रास्फीतिलाई राख्न अति कठिन हुन्छ।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठ संविधानमै बजेटको समय सीमा तोकिनु, बन्द हडताल गर्न नपाउने र बन्द हडताल गरे बन्द हडताल गर्नेबाटै क्षतिपूर्ति भराउने विषय बजेटमा समेट्नु सकारात्मक भएको मान्छन्। पूर्वाधारमा कर लगाउने कार्यले उद्योगहरूको उत्पादन लागत बढ्न जाने भन्दै त्यसले लगानीको वातावरण बन्न नसक्ने श्रेष्ठको बुझाइ छ।
बजेट कहिले आउँछ भन्ने कुरा ठेकानै थिएन। अब यो संविधान आएपछि अब सधैँ जेठ 15 गते बजेट आउँछ भन्ने कुरालाई क्रमिकता दियो। मलाई लाग्छ यो एउटा राम्रो सुरुवात हो। अब यसले चाहिँ नि भोलिको दिनमा बजेटको अस्थिरता नआउनेबाट चाहिँ नि नेपालीहरू मुक्त भएका छन्। यो राम्रो पक्ष भनौँ होला जस्तो लाग्छ।
पुनर्निर्माणमा स्वदेशी उत्पादनलाई प्राथमिकता दिने विषयमा बजेट मौन रहेको भन्दै इन्धन र जलविद्युतको अभावमा लागत बढी पर्ने अवस्थामा विदेशी सामग्रीसँग कसरी प्रतिस्पर्धा गर्न सकिन्छ भन्दै श्रेष्ठ प्रश्न गर्छन्। थुप्रै चुनौतीहरूका बीच सरकारले निकै महत्वाकांक्षी बजेट सार्वजनिक गरेको छ। कार्यक्षमता र दक्षताको मूल्याङ्कन नगरी ल्याइएको बजेट खर्च हुन सकेन भने त्यसले अर्थतन्त्रमा थप जटिलता त ल्याउँछ नै, महँगी बढाउन पनि सघाउ पुर्याउँछ, जसले कम आय भएका नागरिकको जनजीवन महँगीको चपेटामा पार्नेछ। त्यसैले सरकारले बजेट कार्यान्वयन हुन सक्ने आधार तयार पार्नु जरुरी छ। क्यामेरा पर्सन सन्तोष सिटौलाका साथमा ABC reporter BP Pokharel, Kathmandu.
Hot News Express.
Nepal र चीन बीचको कोराला नाका खुलाउने तयारी भए पनि तत्काल सञ्चालनमा ल्याउन भने कठिन हुने देखिएको छ। उपल्लो मुस्ताङ हुँदै कोरालासम्मको स्थलगत अवलोकनको क्रममा नाका खुला गरे पनि तत्काल नेपालले लाभ लिन नसक्ने देखिएको हो। कठिन भौगोलिक अवस्थाको कारण सडक मार्ग स्तरीय नभएको र उच्च हिमाली क्षेत्रमा रहेको नाकामा अहिलेसम्म कुनै पनि भौतिक पूर्वाधार तयार नभएकोले नाका तत्काल सञ्चालनमा नआउने संकेत देखिएको छ।
Hot News Express.
Mustang सदरमुकाम जोमसोमबाट झण्डै 100 किलोमिटर उत्तरको लोमान्थाङ र त्यहाँबाट करिब 25 किलोमिटर माथि पर्ने कोरला नाका समुद्र सतहदेखि 4650 मिटर उचाइमा छ।
पोखराबाट म्याग्दीको बेनीसम्म कालो पत्रे सडक अनि त्यहाँबाट जोमसोम लोमान्थाङ कच्ची मार्ग हुँदै कोरला पुग्न सकिन्छ। नेपाल र चीन बीचको यो नाका भारतीय नाकाबन्दी ताका खुला गर्ने चर्चा चले पनि अहिले सेलाएको छ। पर्यटन व्यवसायी गणेश बहादुर भट्टराईले यो नाका सञ्चालनमा ल्याउने बारे जसरी चर्चा परिचर्चा भएका थिए त्यसअनुसार सहज नदेखिएको बताउँछन्।
र यो पछिल्लो क्रममा फेरि यो नाकाबन्दीका कारणले गर्दा पनि र कोरोना नाका खुल्छ रे, तत्कालै भइहाल्छ कि भन्ने कुराहरू थियो। त्यो हामी जुन भरममा थियौँ, हामी फिल्डमा गएर हेर्नुपर्दो रहेछ, त्यहाँको मान्छेहरूसँग वास्तविकता पनि बुझ्नु पर्दो रहेछ। किन हामी सानो गाडीबाट एकदम हाम्रो एक्सपिरियन्स गुरुजीहरू लिएर जाँदा पनि बाटोमा खतरा छ भने मालवाहक गाडीहरूलाई त्यहाँ आवतजावत गर्नको लागि अझै केही समय।
नेपाल पर्यटन बोर्डको सहयोगमा पोखरा पर्यटन परिषदले मिसन कोरला नाम दिएर व्यवसायी र पत्रकार सहितको 24 जनाको टोली कोरला पुर्याएको थियो। नाका सञ्चालनमा ल्याउने तयारी, सञ्चालनमा आएपछिको पर्यटकीय सम्भावनाका विषयमा केन्द्रित मिसनमा सहभागीले आफै त्यहाँ पुगेपछि भने निराशा व्यक्त गरे। अर्का पर्यटन व्यवसायी डम्बर केसी नाका खोल्नका लागि चिनिया पक्षलाई नेपालले विश्वास दिलाउनु पर्ने अवस्था देखेको बताउँछन्।
अलि यो अलि समय लाग्ने खाले आफैमा पनि भित्र आन्तरिक तयारी गर्नको समय लाग्ने पनि देखिन्छ भने कोरलाको अवस्था, त्यहाँको अवस्था हेर्दाखेरि के हामीले सोचेको कुरा तुरुन्तै अहिले नै भइहाल्ला भन्ने कुराको शङ्का गर्नुपर्ने अवस्था देखिन्छ। वास्तवमा हामीले शङ्का पर्ने कारण थुप्रै कारणहरू छन्, आन्तरिक र बाह्य कारणहरू छन्। खोल्ला, तर यो चाहिँ अति नै महत्त्वपूर्ण हो यो क्षेत्रको प्रदेश नम्बर 4 को लागि र नेपालको मुलुकको लागि। यो बिच बाटोबाट आउने भएको हुनाले धेरै महत्त्वपूर्ण छ, यो खोल्नुपर्छ भन्ने कुरा हामी मान्यता राख्छौँ। तर यसको यो विषयमा राज्य अति नै संवेदनशील भएर विदेशी अझ मित्र राष्ट्रहरूको सोचको विचार र अहिलेसम्म भइरहेको लोमान्थाङमा उसको विपक्ष हुने खाले गतिविधि सम्बन्धमा पनि राज्य सोच्नुपर्ने अवस्था छ।
नाका खुल्नेमा उपल्लो मुस्ताङवासी पनि ढुक्क छैनन्। उपल्लो मुस्ताङका 6वटा गाविसका मुखिया समेत रहेका लोमान्थाङवासी झेवाङ विष्ट नाका सञ्चालनमा आउँछ भन्नेमा 20% पनि विश्वास गर्न नसकिने बताउँछन्।
अब यो देशको स्थिति यस्तो छ, अब हामीले 100%मा तपाईँको चाहिँ मलाई 80% पनि अलिक विश्वास लागेको छैन। अब जति जति कुरा गरे पनि चाइनाले अब खोल्छु भने मैले भने अस्ति पनि कालो पत्र जति बजेट व्यवस्था गर्छ भने हाम्रो सरकारले तपाईँको चाहिँ हामीले स्वीकृति दिएछैन। अब फेरि हाम्रो सरकार भनेको चाहिँ अहिले नाकाबन्दीको हिसाबले हामी त नेपाल त नेपाल भन्न मात्रै रहेछ, नेपालको सरकार भन्न मात्रै रहेछ। हेर्नुहोस्, सबै चाहिँ तपाईँको चाहिँ टेक्निकल सबै आइडिया सबै हाम्रो नेपाल त होइन रहेछ, सबै इन्डिया जस्तो मैले यो नाकाबन्दीले गर्दा मैले त्यो देखेँ सर।
हिमालय श्रृङ्खलालाई दक्षिणतिर पारेर अनगिन्ती डाँडाहरू छिचोल्दै जब तिब्बती भूबनोटको झल्को दिने फराकिलो पठारमा पुगिन्छ, 24 नम्बरको सीमा स्तम्भले चीनतर्फको राजनीतिक भूगोललाई छुट्याउँछ। नाकादेखि झण्डै 12 किलोमिटर वर नेपालले भन्सार कार्यालय निर्माण गरिरहेको छ, तर अन्य पूर्वाधार भने छैन। तैपनि मुस्ताङ भन्सार कार्यालयका प्रमुख धर्मराज सुवेदी भने नाका सञ्चालनका लागि तयारी अवस्थामा रहेको दावी गर्छन्।
बाट चाहिँ नाका खोल्नको लागि भोलि चाइनाले ओके भनेको अवस्थामा हामी रेडी हुनुपर्छ भन्ने अवस्थामा मुस्ताङ भन्सार कार्यालय रहेको छ र विभाग मन्त्रालयमा पनि त्यही अनुसारको चाहिँ त्यही विभाग मन्त्रालय पनि त्यही अनुसार सकारात्मक छ।
कोरलाबाट सबैभन्दा नजिकको तिब्बती बजार 30 किलोमिटर परको ढोङवासेन हो। त्यहाँबाट अलि पर सिंगात्सेबाट आएको चाइना नेसनल हाइवे जोडिन्छ। कोरला नाका अहिलेको पश्चिमाञ्चल क्षेत्र र प्रस्तावित 4 नम्बर प्रदेशका निम्ति उत्तरी सम्पर्कको गतिलो माध्यम बन्न सक्ने देखिन्छ, तर त्यसका लागि नेपालले आवश्यक पूर्वाधार निर्माणमा ध्यान दिनुपर्छ। ABC reporter Gokul Baniya, Korala, Mustang.
Hot News Express.
माथिल्लो कर्णाली जलविद्युत परियोजना निर्माणको लागि भारतीय कम्पनीसँग सम्झौता गरेसँगै विवादमा आइरहेको छ। परियोजना स्थल बनाउन दिनुपर्छ र बनाउन दिनु हुँदैन भनेर समर्थन र विरोधमा छुट्टा छुट्टै समूहको र्याली र जुलुस निस्कने गरेको छ। पूर्व मन्त्री, सचिव, जलस्रोतविदहरूले माथिल्लो कर्णाली जलविद्युत परियोजना नेपालको हितमा नरहेकोले भारतलाई कुनै हालतमा बनाउन दिन नहुने भन्दै देश दौडामा लागेका छन्।
Hot News Express.
सन् 2008 जनवरी 24मा नेपाल सरकार र भारतीय कम्पनी GMR बीच 300 मेगावाट बिजुली उत्पादनका लागि माथिल्लो कर्णाली सहमति पत्रमा हस्ताक्षर भयो। त्यसलाई बढाएर 2066 पौष 5 गते 900 मेगावाट बनाइयो। 2071 असोज 3 गते पीडीएमा हस्ताक्षर गरियो। तर विज्ञहरूले विश्वमै सस्तोमा धेरै बिजुली निकाल्न सकिने माथिल्लो कर्णाली जलविद्युत परियोजना भएकाले नेपाल आफैले बनाउनु पर्ने बताएका छन्। माथिल्लो कर्णाली जलविद्युत परियोजना जुन मोडेलमा बनाउन दिइएको छ त्यो राष्ट्रघात भएको बताउँदै सस्तोमा बन्ने उक्त परियोजना नेपालको आन्तरिक लगानीमा बन्नुपर्ने विज्ञहरूको भनाइरहेको छ। पूर्व मन्त्री एवं जलस्रोतविद दीपक गेवालीले माथिल्लो कर्णाली जलविद्युत परियोजना नेपालको हितमा नरहेकाले कुनै पनि हालतमा बनाउन नदिने बताउँछन्।
हामीले त्यो बन्नु हुँदैन भनेर विरोध गरेर होइन कि बन्नुपर्छ, तर राम्रो बन्नुपर्छ, कुरूप बन्नु हुँदैन। अहिले कुरूप हो, अहिले राष्ट्रघाती रूपबाट देशलाई फाइदा नहुने तरिकाबाट बन्दैछ। अब यसलाई देशलाई फाइदा हुने तरिकाबाट, देशलाई औद्योगिकरणतर्फ लग्नेलाई हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यो खाडीमा चाहिने मरुभूमिमा हाड घोट्न नपरोस्, देशैमा बसेर आफ्नो परिवार सँगसँगै बसेर उद्योग धन्दा गरेर जागिर रोजगार पाउन् भन्ना खातिर हामीले यसलाई पुनर्व्याख्या गरेर यो योजना पुनर् चाहिँ यसलाई चाहिँ संरचित गरेर यसलाई नयाँ ढङ्गबाट बनाउनुपर्छ। अहिलेको हिसाबको एग्रिमेन्टले चाहिँ नि यो अगाडि बढ्दैन, होइन? बढाउन खोज्यो भनेदेखि राम्रै चर्कै विरोध हुन्छ।
माथिल्लो कर्णाली परियोजनाबाट 4180 मेगावाट बिजुली निकाल्न सकिन्छ। भारतले 900 मेगावाट निकाल्ने निहुमा यी सबै अधिकार प्रयोग गर्छ। अहिलेको मोडलमा परियोजनालाई अगाडि बढाउन दिँदा तल्लो तटीय क्षेत्रको सिँचाइ आयोजनालाई गम्भीर असर पर्न जान्छ। सम्झौता अनुसार माथिल्लो तटीय क्षेत्र जस्तै जुम्लाको तिला नदीसम्म उसले नेपालीलाई उपयोग गर्नबाट प्रतिबन्ध लगाउन सक्छ। आयोजनाका लागि भन्दै मेसिनरीको भन्सार छुट दिँदा नै 26 अर्ब नेपाल सरकारलाई घाटा हुने विज्ञहरूको ठहर छ। लामो समयदेखि माथिल्लो कर्णाली जलविद्युत परियोजना नेपाली लगानीमा बन्नुपर्छ भन्दै अभियान चलाइरहेका भरत शाहीले सबै नेपाली मिलेर यो परियोजना रोक्नुपर्ने बताउँछन्। नेपालको लगानीमा नेपाल सरकारले नै परियोजना निर्माण गर्नुपर्ने उनको भनाइरहेको छ।
जो देशलाई माया गर्छ, जो देशको लागि अगाडि बढ्छ। त्यसैले मैले यहाँहरू सबैलाई के भन्न चाहन्छु भने अब यो परियोजनाको बारेमा हामी सबै लागेर यो रोक्नुपर्छ। यो परियोजना आफ्नै लागि, देशको लागि, हामी सबैको लागि, 3 करोड नेपालीको लागि बन्नुपर्छ। यो अभियान हामी अगाडि लिएर जान्छौँ। अब जीएमआर कम्पनी चाहे नेपाल सरकार होस्, उसलाई यहाँ चुनौती हामीले आफ्नो तर्फबाट दिइसकेका छौँ, भनिसकेका छौँ। त्यसैले हामी अब यो अभियानलाई रोक्दैनौँ। यो 5वटा शक्तिको आयोजनमा अभियान बढेको छ। यो अहिले 5वटा छ, त्यस पछाडि बढ्दै यो कति हुन्छ त्यो भविष्यले बताउला। त्यसैले हामीले यो अभियान निरन्तर अगाडि बढाउँछौँ।
बिजुली भन्दा पनि नेपालको पानी भण्डारण गरेर लैजाने रणनीतिमा भारत रहेको सम्बद्धहरूको ठहर छ। माथिल्लो कर्णाली परियोजना बनेपछि नेपाललाई 12% बिजुली निशुल्क दिने सहमति भएको छ। माथिल्लो कर्णाली जलविद्युत परियोजना सकेसम्म नेपाली लगानीमा र नभए नेपालीको पक्षमा रहेर विदेशी लगानीमा भए पनि छिटोभन्दा छिटो बन्न जरुरी छ। ABC reporter Krishna Oli, Nepalgunj.
Hot News Express.
राज्यको तीन खम्बे अर्थनीति अन्तर्गत सबैभन्दा बलियो र सहज बन्दै गएको सहकारी क्षेत्रले अहिले बारा जिल्लामा सयौंको जीवन परिवर्तन गराएको छ। अति निम्न आर्थिक अवस्था भएकाहरूको सहकारीले पुँजी परिचालन र बचतको माध्यमबाट उनीहरूको जीवनस्तर उकास्न सफल भएको हो।
Hot News Express.
देशको आर्थिक समृद्धिका लागि राज्यले अहिले निजी, सरकारी र सहकारी गरी तीन खम्बे अर्थनीति अवलम्बन गरेको छ। तर निजी र सरकारी क्षेत्रको उपलब्धि सन्तोषजनक छैन। सहकारी क्षेत्रको भूमिका तुलनात्मक रूपमा धेरै हदसम्म सकारात्मक देखिएको छ। बारा जिल्लामा मात्र 9 प्रकारका झण्डै 750 सहकारी सक्रिय छन्, जसमध्ये बचत तथा ऋण, कृषि, साना किसान, पशु, मत्स्य र दुग्ध सहकारी बढी क्रियाशील छन्। यस्ता सहकारीले स्थानीयको जीवन नै परिवर्तन गरेको छ।
दर्जनौं सहकारीहरूले समुदायलाई सङ्गठित गरेर पुँजी परिचालन गरेर उद्यमशीलताको माध्यमबाट गरिबी न्यूनीकरण गर्ने, समुदायको आय विस्तार गर्ने र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ।
बारा जिल्लामा सहकारी चाहिँ एकदमै राम्रो एउटा उच्च स्तरमा चाहिँ गनिएको छ।
सामूहिक भावनाहरूको विकास गराउने र आर्थिक सहभागिता, निर्णय लिन सक्ने सहभागिता र आर्थिक रूपान्तरणमा चाहिँ हामी पनि गर्न सक्छौँ भन्ने चाहिँ दिदीबहिनीहरूको बिचमा।
हाम्रो दिदीबहिनीहरू हामीसँग हुनुहुन्छ धेरैजना। त्यसले गर्दा सहकारीमा लागिसकेपछि हामीले धेरै परिवर्तन पाएका छौँ। हामी आफू पहिला दुईजना मान्छेको अगाडि उभिएर बोल्न डराउँथ्यौँ भने अहिले चाहिँ विभिन्न ठाउँमा कार्यक्रमहरू गर्नु पर्दाखेरि हरेक ठाउँमा चाहिँ हामी अग्रसर भएर हामीले आफ्नो नेतृत्वलाई अगाडि बढाएर विभिन्न खालको कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ।
समाजका हरेक व्यक्ति सहकारीमा आबद्ध छन् र सहकारीलाई विश्वास गर्छन्। सहकारीमा पहिला आइसकेपछि उनीहरूको त्यो भरोसाको केन्द्र साबित हुन्छ र त्यहाँबाट नै उनीहरूले आफूलाई आवश्यकता परेका सम्पूर्ण पुँजीका स्रोत सहकारीबाट नै उनीहरूले प्राप्त गरेका छन्।
महोत्तरी घर भई विगत 8 वर्षदेखि सिमरामा बस्दै आएका 42 वर्षीय मङ्गल अछामीको जीवनस्तर धेरै उकासिएको छ। 30,000को पुँजीबाट सुरु गरेको जुत्ता पसललाई सहकारीले अहिले लाखौंको बनाइदिएको छ। उनले सहकारीमा आबद्ध भएरै आफ्नो घर जग्गा जोड्न सफल भएका छन्।
सरकारले मेरो जीवनमा भनौँ न परिवर्तन पनि भइरहेछ, अहिले हुँदै गएको छ नि होइन, भइ रहोस्। अब त्यही त हो नि, अब जम्मा गर्दै गएँ अनि त्यहाँबाट अलिअलि त्यो ऋण अब भनौँ न म्याद पुग्छ, वर्ष दिनको म्याद पुगेपछि झिक्दै अब चलाउँदै गरिरहेको थिएँ। पछि गएर अलिकति मैले यहाँ जग्गा लिएँ, जग्गा लिएर चाहिँ ढल राखेर 2 लाख रुपियाँ झिकेको थिएँ। अलिअलि घर खर्च, अलिअलि अब दोकानतिर पनि लोन गरेँ, गर्दै जाँदा यस त्यो सरकारले राम्रै भइरहेको छ मलाई।
सिमरा औराहाकी 45 वर्षीय मालती थापालाई केही गर्न सक्छु भन्ने आशा मरिसकेको थियो, तर त्यो सोचलाई सिमरा स्थित हातेमालो साकोसले परिवर्तन गराइदिएको छ। अहिले उनको दैनिकी आफ्नै पसलमा बित्ने गरेको छ।
सानोतिनो व्यवसाय गर्नलाई धेरै प्रोत्साहन भयो। त्यसबाट हामीले अब मैले त बचतहरू गर्ने, आफ्नो निजी नै कारोबार गरेर बच्चाहरू सानो सानो थियो त्यो बेलादेखि मैले पसलहरू गरेँ, अब बचत पनि गरेँ, बच्चाहरू पढाएँ। अहिले अब आय आर्जनको अगाडि बढेर बच्चाहरू पनि राम्रो भएर जागिर खाने यताउता गर्ने भइसक्यो।
मधुबन माछा गाउँका कृषकहरूको त आफ्नै सफलताको कथा छन्। स्थानीय सुनगाभा मत्स्य कृषि सहकारी संस्थामा आबद्ध भएर जिउँदो माछा काठमाडौँमा उनीहरूले बिक्री गरिरहेका छन्। सहकारीले बारा जिल्लामा स्थानीयको आर्थिक विकास मात्र होइन, क्षमता अभिवृद्धि पनि गरेको छ। खास गरी महिलाहरूले घरभित्रैदेखि बाहिरसम्म सङ्घर्ष गर्न सिकिरहेका छन्। सहकारीका सबल पक्षसँगै केही विकृति पनि देखिन्छ, जसले गर्दा केही सहकारीको बदमासीले यसको विश्वसनीयतामाथि नै प्रश्न चिन्ह खडा गर्ने गरेको छ। यस्ता विकृतिलाई न्यूनीकरण गरी सहकारीको संख्यात्मक भन्दा गुणात्मक विकासमा अभिवृद्धि हुन जरुरी देखिन्छ। ABC reporter Santosh Deuja, Bara.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा मे 31 अर्थात् मंगलबार मनाइएको विश्व धुम्रपान रहित दिवसको बारेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। मे 31 विश्व सुर्ती रहित दिवस अर्थात् विश्व धुम्रपान रहित दिवस। धुम्रपानबाट नेपालमा वर्षेनी 7,000 क्षयरोगी र 27,000 अर्बुद रोगी हुने गरेका छन्। सुर्ती र धुम्रपानकै कारण प्रत्येक वर्ष 15,000 नेपालीको मृत्यु हुने गरेको छ। यसै सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको प्रतिक्रियाहरू आजको ट्विट अफ the डेमा समावेश छन्। सुबिन भट्टराईले स्वस्थ समाज निर्माणको लागि धुम्रपान त्यागौं भन्दै ट्विट गरेका छन्। चुरोट भन्नु नै के हो र, अलिकति धुवाँ, अलिकति खरानी, एउटा ठुटो अनि क्यान्सर, बस। धुम्रपान त्यागौं र स्वस्थ समाज बनाऊ। World no tobacco day.
सबिनले पनि धुम्रपान नगरौं भन्दै आफ्नो वालमा पोस्ट गरेका छन्। आज विश्व धुम्रपान रहित दिवस, सबैलाई शुभकामना, धुम्रपान नगरौं, स्वस्थ र सभ्य बनौं। यता खेमा सिलवालले जीवन नाश हुने भन्दै धुम्रपान बन्द गर्न आग्रह गर्दै ट्वीट गरेका छन्। धुम्रपान गरेर तपाईले आफ्नो मात्र होइन, आफ्नो माता पिताको पनि जीवन नाश गरिरहनु भएको छ। उहाँहरूको कति आश छ तपाईबाट, त्यसैले धुम्रपान बन्द गरौं। केवल किरणले भने आफूले धुम्रपान दिवसको बारेमा थाहा पाएको जानकारी ट्विटर वालमा पोस्ट गरेका छन्। आज बिहानैदेखि नै किन श्वेत धुम्र दण्डीका सेवन तीव्र इच्छा भयो भनेको त आज विश्व धुम्रपान रहित दिवस परेको रहेछ। आशिषले भने धुम्रपान रोक्न अभियान फैलाउनेहरू नै धुम्रपानमा लागेको प्रति व्यङ्ग्य गर्दै ट्वीट पोस्ट गरेका छन्। आज मे 31 विश्व धुम्रपान रहित दिवस। केही बुद्धिजीवीहरूलाई चियाको चुस्की र चुरोटको धुवाँ लिँदै समाज कसरी धुम्रपान रहित बनाउने छलफल गरेको देख्न पाइयो। देशभक्तले भने धुम्रपान सेवन विरुद्ध कार्यक्रम हुँदा धुम्रपानकै विज्ञापन हुने भन्दै ट्वीट गरेका छन्। अरू सबै कुरामा सचेतना कार्यक्रम ल्याऊ, तर यो धुम्रपान सेवन विरुद्धको कार्यक्रम गरेर चुरोटको विज्ञापन नगर। कमलले धुम्रपान रहित दिवसको अवसरमा ट्वीट गरेका छन्। धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवनबाट प्रत्येक 6 सेकेन्डमा एउटा मान्छेले ज्यान गुमाउँछ रे नि त। सन्दर्भ विश्व धुम्रपान रहित दिवस। विष्णुप्रसाद वाग्लेले सबैलाई धुम्रपान त्याग्न आग्रह गर्दै ट्वीट गरेका छन्। विश्व धुम्रपान रहित दिवसको यो बिहानीमा हालसम्म धुम्रपान गरिरहनु भएकाहरूमा आजैका मितिदेखि धुम्रपान त्याग्नु। सरकारले गत शनिबार घोषणा गरेको आर्थिक वर्ष 2073-74 को बजेट वक्तव्यले चुरोटमा 8 देखि 15% सम्म कर वृद्धि गरेको छ भने बेडी र सुर्तीमा 12% कर वृद्धि गरेको छ। सुर्तीले जनस्वास्थ्यमा पार्ने नकारात्मक असरबारे जनचेतना अभिवृद्धि गर्ने, पाठ्यपुस्तकमा सुर्तीजन्य पदार्थले क्षयरोग, क्यान्सर लगायतका रोग लाग्छ भन्ने सचेतनामूलक पाठलाई निरन्तरता दिएर धुम्रपान त्याग्नु र सचेतना फैलाउनु सबैको कर्तव्य हो। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ, साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्वीट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।
Sponsored by VS Niketan College, committed for excellence in education.
CG Washing Machine.